नेपालले हरेक दशकमा कुनै न कुनै उथल पुथलको सामना गर्दै आएको छ। आन्दोलनहरू भएका छन्, विद्रोहहरू भएका छन्, क्रान्ति भएका छन्। कति आन्दोलनहरूले देशको शासन सत्तामै कायापलट गरेको छ भने कतिले नयाँ नायकहरूलाई जन्म दिएको छ। सँगसँगै नेपाली राजनीतिले के पनि देखेको छ भने कुनै समयमा विद्रोही र क्रान्तिकारीहरू कालान्तरमा प्रतिरोधीका रूपमा उभिएका छन्। एउटै मानिस एक समय रूपान्तरणका अगुवा बनेका देखिएका छन्, त्यही मानिस अर्को समयमा परिवर्तन र रूपान्तरणका बाधक पनि बनेका छन्, पर्खाल पनि बनेका छन्। राजनीतिमा गतिशीलता चाहिन्छ भनिन्छ। समयको चेत र युगको आकांक्षा अनुसार रूपान्तरण चाहिन्छ। युगको बोध गर्नेहरू सधैँ सम्मानित भएका छन्। युगको चेतनालाई आत्मसात नगर्नेहरूलाई समयले नै पराजित गरेको छ। समयले किनारामा धकेल्न नसकेकाहरूका लागि धकेल्नका लागि, उनीहरूलाई धकेल्नका लागि भने पुस्ताहरू तयार हुन्छन्। ती पुस्ताले त्यसरी युगको चेतना आत्मसात नगर्नेलाई बाढीले ढुसी परेका मुढालाई बगाए जस्तै बगाइदिन्छ। भदौ 23 को जेनजी आन्दोलन त्यस्तै एउटा बाढी हो जसले दशकौंदेखि हाम्रा फाँटहरूमा कब्जा गरिरहेका मुढाहरूलाई बगाउँदैछ, बगाइरहेको छ। देशको सबैभन्दा ठुलो दल, सबैभन्दा पुरानो दल नेपाली कङ्ग्रेसमा अहिले जे भइरहेको छ त्यो जेनजी आन्दोलनले निम्त्याएको एउटा उपक्रम हो।